बालेन हाम्रो राजा हो कि, सिधा कुरा भन्नु। हामीले देश बनाउनु छ भने स्वतन्त्रलाई भोट दिउँ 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 दिउँ।
कहाँ छ तपाईँले देखाउनु भएको? देखाउनु न। तपाईँलाई एकदम रमाइलो लागेको छ यो देखेर।
लुट्नु लुटेको छ, 18 लुटेको छ। किनभने हामी अपरेसन गर्नुको लागि ब्लड गर्नलाई ब्लड ब्याङ्क यहाँ छ त, छैन भने भक्तपुर पुगेर नि ल्याएकै छौँ।
बालेन भनेको एउटा इन्जिनियर हो, तपाईँलाई थाहा छ? इन्जिनियरले कति राम्रो काम गर्नुभयो। तपाईँले कुन दलका नेताले काम गरेर देख्नुभयो भन्नुहोस् न भने एकजनाको।
जे एक्सनमा बालेनले गर्नुभएको छ यो एकदम सराहनीय छ, सल्युट, मलाई एकदम सल्युट।
तपाईले देखिराख्नु भएको दृश्य हो वीर हस्पिटल भन्दा अगाडिको दृश्य हो। मेडिकल चाहिँ अवैधानिक रूपमा चाहिँ सञ्चालन गरेको भन्दै आज चाहिँ महानगरको डोजरले चाहिँ यो मेडिकल चाहिँ तहस नहस बनाएको अवस्था पनि रहेको छ र तपाईले देखिराख्नु भएको छ यहाँ चाहिँ वीर हस्पिटलको अपोजिट साइडमा रहेको हो यो संरचना र वीर हस्पिटलको अपोजिट साइडको यो संरचनालाई चाहिँ महानगरको डोजरले छेदविच्छेद बनाइसकेको अवस्था पनि रहेको छ। र तपाईले भिडियोमा देख्न सक्नुहुनेछ यहाँ चाहिँ मानिसहरू चाहिँ मेडिकलका यी सामानहरू चाहिँ बाहिर निकाल्ने काम चाहिँ गरिराख्नु भएको छ र यहाँ चाहिँ महानगरको डोजरले चाहिँ यति बेला तहस नहस बनाएर यो मेडिकलको संरचना चाहिँ भत्काइसकेको अवस्था रहेको छ। र हामीले चाहिँ केही मेडिकल कर्मीहरू र यहाँ मेडिकल जसले राख्नु भएको थियो मेडिकल सञ्चालकसँग चाहिँ केही कुराकानी गर्ने जमर्को पनि गरेका छौँ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ त, उहाँहरूलाई अल्टिमेट पनि योभन्दा पहिला दिइसक्नु भएको थियो र केही दिन अगाडि मात्रै सूचना पनि जारी गर्दा पनि उहाँहरूले अटेर गरिसकेपछि यति बेला चाहिँ महानगरको डोजरले उहाँहरूको यो मेडिकल चाहिँ तहस नहस बनाएको अवस्था पनि रहेको छ।
तपाईँहरू के बुझ्नु भएको छ अहिलेसम्म, ल भन्नुहोस् त।
होइन, यो पुरानो संरचना भत्केर नयाँ बन्नुलाई रमाइलो हुन्छ र?
पुरानो संरचना कुरै होइन, अहिलेको यो तपाईँले देख्नुभयो भने जुन स्थिति सरकारी सरकारी कार्यालय बिच समन्वय गरेर केही व्यवस्था।
यो अहिले भत्कायो नि एकदम बेटर छ क्या। यो त अस्ति नै उनीहरूले अहिले पत्रकारले सोध्छ कि तपाईँहरूले यो सूचना नदिकन आएर भत्कायो, यत्रो मिडिया नै अहिले त सूचना हो नि यार। अहिले 60-70 दिन भइसक्यो, के मिडिया दिनु पऱ्यो भन्नुहोस् त? यही मिडियाबाट चाहिँ तपाईँहरूको चाहिँ सूचना भन। अहिलेको मुठीमा माटो लिएर चाहिँ यही भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँले फेरि भोट हाल्दै हुनुहुन्छ कि अब चेन्ज, we are change, परिवर्तनको पक्षमा जाने।
माओवादीलाई कति वर्ष हेरौँ, एमालेलाई कति वर्ष हेरौँ, हेरौँ कसले के गर्यो गरेन नि।
जतिपय यो पुराना जति शेरबहादुर, अब के भन्छ प्रचण्डे, माधवे, यो सब आउट गरेर नयाँले ल्याउनु पर्छ।
पार्टीले केही पनि गर्दैन, कृपया होइन हामीले स्वतन्त्रलाई हेरौँ, नयाँ मान्छेलाई ल्याउँ।
बालेन शाहज्यूसँग भेटघाट गरेर यो विषयमा मैले आफै स्वयं राखेको छु कि मेयर साहब त्यहाँ चाहिँ नि यसरी यसरी अस्पताल अगाडि।
यो अहिले भत्कायो नि एकदम बेटर छ क्या। यो त अस्ति नै उनीहरूले अहिले पत्रकारले सोध्छ कि तपाईँहरूले यो सूचना नदिकन आएर भत्कायो, यत्रो मिडिया नै अहिले त सूचना हो नि यार। अहिले 60-70 दिन भइसक्यो, के मिडिया दिनु पऱ्यो भन्नुहोस् त? यही मिडियाबाट चाहिँ तपाईँहरूको चाहिँ सूचना भन। अहिलेको त सबैको हात हातमा तपाईँको स्मार्टफोन छ, प्रत्येकले फेसबुक हेरेको छ, प्रत्येकले तपाईँको युट्युब हेरेको छ। भइसकेपछि यहाँ सूचना नदिकन भत्कियो, मलाई यो भयो, हिजो त्यो भयो, यो त सबै बहानाबाजी हो। हिजो त्यसै भन्यो अनि फेरि यथावत रह्यो, त्यसै भन्यो। आज जे एक्सनमा बालेनले गर्नुभएको छ यो एकदम सराहनीय छ, सल्युट, मलाई एकदम सल्युट। र युवावर्ग आउनै पर्छ। यी जुन जुन झोलेहरू अहिले जुन जुन पार्टीका जे जे छन् त्यसका पछि लाएर अहिले राष्ट्रपतिको विरोध गरिरहेको छ, नागरिकता विधेयकको हरेक हरेक कुराहरू जोडिएको छ नि, यी 60भन्दा उताको चाहिँ तपाईँको 55-60भन्दा उताकोलाई सबै आउटै गर्नुपर्छ। मेरो व्यक्तिगत है, तपाईँहरूलाई कस्तो लाग्छ? अब तपाईँले देशको माटो समातेर निर्णय लिने बेला आएछ, के भन्छ असोज 4 गते, मङ्सिर 4 गते, त्यतिखेर चाहिँ तपाईँहरू प्रत्येक तमाम युवाहरूले चाहिँ मुठीमा माटो लिएर चाहिँ यही भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँले फेरि भोट हाल्दै हुनुहुन्छ कि अब चेन्ज, we are change, परिवर्तनको पक्षमा जाने।
अहिले एउटा स्वतन्त्रबाट बालेनजी आउनुभएको छ, उहाँले यति राम्रो काम गर्नुभएको छ, यो त ऐतिहासिक काम हो। हामी जस्ता सम्पूर्ण युवाहरूले के गर्नुपर्छ भन्दा बालेन जस्ता शिक्षित मान्छेहरूलाई भोट गर्नुपर्छ। अब मङ्सिर 4 गते चुनाव हुँदैछ, हामीले जुन छ
तर बालेन दल बाहिरका नेताहरूलाई अथवा कार्यकर्तालाई अथवा स्वतन्त्र व्यक्तिहरूलाई भोट दिएर कुनै अर्थ छैन। देश परिवर्तन गर्ने भनेको दलले हो भनेर भन्छ नि नेताहरू।
होइन होइन त्यो एकदम झुटो खोइ त भएको। यत्रो वर्षसम्म दलहरूले राजनीति गरे, कहाँ विकास भयो?
काङ्ग्रेसको विकल्प छैन, एमालेको विकल्प छैन, माओवादीको छैन भन्छ नि त।
हो होइन, दल नो, हामी दललाई भोट हाल्दैनौँ, किन हाल्दैनौँ? हामी युवाहरूले बालेन भनेको एउटा इन्जिनियर हो, तपाईँलाई थाहा छ? इन्जिनियरले कति राम्रो काम गर्नुभयो। तपाईँले कुन दलका नेताले काम गरेर देख्नुभयो भन्नुहोस् न भने एकजनाको, ल भन्नुहोस्। गगन थापाले कहाँ काम गरेर देख्नुभयो? देख्न। बाबुरामले कहाँ गरेर देख्नुभयो? बाबुरामले अलिअलि गर्न थालेको थियो, उहाँको एउटा माओवादीले दलले गर्दा गर्न सकेन काम गर्यो। अब मेरो घरमा 10-15वटा भोट छन्, कुनै पनि पार्टीलाई जाँदैन, जान्छ त केवल रविन्द्र स्वतन्त्र युवा, पढे लेखेको युवा, इन्जिनियर आओस्, डक्टर आओस्, पाइलट आओस्, तिनलाई भोट जान्छ। अब दललाई मेरो घरबाट जाँदैन, म जस्तो युवाले जान्दिनँ।
अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, भोलि घर पुग्दा तपाईँको पल्लो घरको दाइ एमाले हुनुहुन्छ, भाइ हिँड सँगसँगै भन्नुहुन्छ, अनि सँगै हिँड्नुहुन्छ तपाईँ।
होइन होइन, जाँदैन जाँदैन, मेरो घरमा सुन्नु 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 सुन्नु, कन्भिनियन्स गर्ने काम त मेरा आमा बुवालाई बाजेलाई भन्ने काम त के हो? हामीले बुढापाकाहरूलाई के अरे सरी दललाई भोट दिएनौँ, यत्रो वर्ष दियौँ, के गर्न सकेन। तर काठमाडौँमा हेर्नुहोस्, एउटा बालेन आयो, कति राम्रो काम भयो हेर्नु त, भयो कि भएन? यो कति वर्ष पुरानो संरचना हो।
त्यसो भए दललाई सपोर्ट नगर्ने,
नगर्ने नगर्ने, हामी जस्ता युवा यहाँ हुनुहुन्छ सबैले सम्पूर्णले दललाई भोट दिने नै होइन, दियौँ भने आफ्नो खुट्टा बञ्चर हानेको
होइन, अब दललाई सपोर्ट गरेर काम छैन।
परिवर्तनको बाघ हामी हो, अब जनताले हामीलाई समर्थन गर्नुपर्छ भनेर प्रचण्डले भन्नुहुन्छ नि बेला बेला।
होइन। प्रचण्ड त उहाँको गफै हो, 17,000 मार्नुभयो, अब पनि मार्न चाहनुहुन्छ उहाँ, उहाँलाई हामीले भोट दिने होइन, प्लिज हामी बुझौँ। अरू सुन्नु एउटा होइन होइन सरी, भावी जनताले बनाउनु दिन्नन्, जनताले बनाउनु दिन्न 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 होइन।
भावी प्रधानमन्त्री म हो, अब नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ भनेर गगन थापाले भन्नुभएको छ त।
उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँ अब भन्नुहुन्छ, उहाँको कुरा त्यहीँ बाहिर सीमित हुन्छ, अरू माथि जाँदैन। किन भन्दा शेरबहादुर देउवाले उहाँले केही गर्नै दिन्न।
सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेको नेकपा एमाले हो भनेर केपी ओलीले भन्नु।
होइन, उहाँको दुई तिहाई सरकारले के गर्यो भन्नुहोस् त ल, के गर्यो दुई तिहाई सरकारले के गर्यो? उहाँले भ्रष्टाचार गर्नुभयो, गोकुल बास्कोटा यिनीहरू जस्ता मान्छे निकाल्नुभयो, माथि मन्त्री बनाउनु भयो, केही गर्न सकेन, गर्नुभयो त। अब भनेको हामीले स्वतन्त्रलाई भोट दिउँ, तपाईँले पनि भोट दिने हो स्वतन्त्रलाई। किन भन्दा पढे लेखेका मान्छेले, पत्रकारले पनि पार्टी हेर्ने होइन, स्वतन्त्रलाई हेर्ने, पढे लेखेका मान्छेलाई अब अगाडि बढाउनुपर्छ। यो कुरा सम्पूर्ण नेपालीले बुझ्नुपर्छ। यो वर्ष कति राणाले विकास गरेको थियो अलिअलि, त्यसपछि यिनीहरू माओवादी आयो, काङ्ग्रेस आयो, यिनीहरूले के गर्यो त भन्नु त?
एमाले आयो, राप्रपा आयो, यो कामै छैन क्या।
आयो के गर्न सक्यो त? के गर्न सक्यो तपाईँ आफै भन्नु त? एकजना बिचरा बालेन हुनुहुन्छ, एकजना मात्र, जुन स्वतन्त्रबाट आउनुभयो, पढे लेखा हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, उहाँको दिमाग सबै छ। अब घर भत्काउन आउनुहुन्छ, उहाँले नक्सा हेर्नुहुन्छ, केही हेर्नुहुन्छ, यो त अनधिकृत छ भने भत्काइदिनुहुन्छ। कुनै पनि नेताले अहिले यसो गर्नुभएको देख्नुभयो? देख्नु भएन नि। अब हामी सम्पूर्ण नेपाली जनता कृपया प्लिज सम्पूर्णले के गर्नु भन्दा स्वतन्त्रलाई दिउँ, एक वर्ष 5 वर्ष दिउँ, त्यसपछि उनीहरूले गर्न सक्ने अर्को विकल्प ल्याउला, हो कि त भन्नु त?
स्वतन्त्र पार्टी होला स्वतन्त्र कि नपार्टी होला स्वतन्त्र?
तपाईँको स्वतन्त्र पार्टी हो, तपाईँ स्वतन्त्र पार्टीलाई पनि हेरौँ एकचोटि, केही फरक पर्दैन।
रवि लामिछानेको पार्टीलाई हेर्नुपर्छ यो पटक।
पर्छ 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 पर्छ। किन भन्दा उहाँ फर्स्ट उहाँ जुन छ नि जनताको एउटा आश
के आधार छ रवि लामिछानेको पार्टीलाई हेर्नु?
त्यो पनि अनटेस्टेड हो नि त, उहाँ टेस्ट त्यो भएको कारणले गर्दा ऊ पनि बालेनले जस्तो गर्नु सक्छ नि त, उसले पनि होइन
भरोसा सम्पूर्ण छ नि, हो वान टेस्ट भएको कारणले गर्दा उहाँलाई 5 वर्ष हेरौँ न भने काङ्ग्रेसलाई सुन, काङ्ग्रेसलाई हामीले हो,
चेक गर्नु।
चेक गर्नु पऱ्यो नि। अब जस्तै होइन जतिपय यो पुरानो जस्तै शेरबहादुर, अब के भन्छ प्रचण्ड, माधवे, यो सब आउट गरेर नयाँले ल्याउनु पर्छ, बुझ्नु भएन कि?
काङ्ग्रेसलाई हामीले कतिचोटि कति वर्ष हेरौँ, माओवादीलाई कति वर्ष हेरौँ, एमालेलाई कति वर्ष हेरौँ, कसले के गर्यो? गरेन नि। पार्टीले केही पनि गर्दैन। कृपया होइन, हामीले स्वतन्त्रलाई हेरौँ, नयाँ मान्छेलाई ल्याउँ, क्यान्डिडेट भनेको पढे लेखेका मान्छेलाई ल्याउँ, राम्रो हुन्छ देशमा।
एउटा कुरो त्यो
काठमाडौँमा ठुला ठुला नेताहरू, दलका नेताहरू हार्दैछन् चुनाव, स्वतन्त्रहरूले जित्दैछन् भनेर प्रचार गरिरहेछन्।
हार्छन्, जित्छन् जित्छन् जित्छन्।
यो प्रचार झुटो हो कि साँचो हो?
होइन होइन, सत्य हो। काठमाडौँमा तपाईँको जुन छ नि 10 निर्वाचन क्षेत्र छ नि, त्यो पुरैमा स्वतन्त्रलाई जिताउनु पर्छ हामीले, के जित्ने होइन, जिताउनु नै पर्छ कि हामीले काठमाडौँमा, बुझ्नुभयो? किन
तर स्वतन्त्रहरूसँग छैन नि साम दाम दण्ड भेद प्रयोग गर्न सक्दैन।
अनि बालेनसँग के थियो ल भन्नु त? बालेनसँग के थियो? जनता जनार्दन भनेको जनताले होइन चाहिने त्यो जनतालाई, त्यो काठमाडौँको जनता एकदम एजुकेटेड भइसक्यो, हामी बुझ्छौँ, दललाई दिने होइन, पार्टीलाई होइन, स्वतन्त्रलाई जिताउने भने हामी काठमाडौँ जनता जुन छ नि सबैले बुझिसक्यो।
चुनाव जित्न साम दाम दण्ड भेद प्रयोग गर्नुपर्छ।
अब तपाईँ हेर्नु होला, धेरैको सर्वेक्षण गर्नु, स्वतन्त्रलाई नै दिने सबै चाहन्छन्।
दललाई धुलिसाप बनाउने, मटियामेट बनाउने
गराउनै पर्छ, गराउनै, एक गराउनु पर्छ, दुई गराउनु, तिन गराउनै पर्छ, धुल चढाउनै पर्छ। अब कहिले बुद्धि आउने हाम्रो भने के? कहिले आउने बुद्धि? बुद्धि कहिले आउने के? कहिले आउने? स्वतन्त्र बालेन हाम्रो राजा हो के, सिधा कुरा भन्नु पर्दा। किन उसले बिचरा कति राम्रो काम गर्यो, हेर्नु कति राम्रो काम गर्यो।
हुन्छ। Thank you so much तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so. सम्पूर्णले हामीले दललाई दिनुपर्छ।
बालेन्द्रले चाहिँ जिताउने कसले चिताएको थियो र?
हो सही बुझ्नुभयो, बालेनले जित्यो,
कसले चिताएको थियो? हामीले चिताएको थिएन। हामीले चारजना मान्छे एउटा झन्डा चाहिँ ओढेर कि भोट माग्दै हिँड्ने
त्यस्तै नचिताएको व्यक्तिले अब प्रदेश
जित्नुपर्छ, जित्नुपर्छ, एक दिनुपर्छ, दुई दिनुपर्छ, तिन जित्नै पर्छ।
60,000 बढी।
म तपाईँहरूलाई सोध्छु, तपाईँलाई एकदम रमाइलो लागेको छ यो देखेर?
रमाइलो कसरी लाग्छ यो जस्तो?
रमाइलो लागेको छ भने के तपाईँहरू के बुझ्नु भएको छ अहिलेसम्म, ल भन्नुहोस् त।
होइन, पुरानो संरचना भत्केर नयाँ बन्नुलाई रमाइलो हुन्छ र?
पुरानो संरचना कुरै होइन, अहिलेको यो तपाईँले देख्नुभयो भने जुन स्थिति सरकारी कार्यालय बिच समन्वय गरेर केही व्यवस्थापन गरेर बिरामीहरूलाई असर नगर्ने र अपरेसन भइरहेको।
अनि वीर अस्पतालका यत्र कम्पाउन्डहरू छ, त्यहाँ यसरी यो मेडिकल भित्र चलाउन मिल्दैन?
हजुर, सरकारी नीति नियम केही होला आफ्नो ठाउँमा, तर त्यसरी अहिले तत्काल 24 घन्टे आएर भत्काउनु त तपाईँलाई 35 दिन समन्वय गर्नुभएको छ, दिनुभएको छ लिखित रूपमा, हस्पिटलले दिनुभएको छ, हस्पिटलले देखाउनु त ल, ल्याएर देखाउनु न, कहाँ छ तपाईँले देखाउनु भएको, देखाउनु न।
अनि 35 दिन के हेरेर बसेको थियो त? 35 दिने सूचना पनि त थाहा थियो त अस्पताललाई, किन नदिने? नदिइकन त यसरी भत्काउन पाउँछ त?
तपाईँलाई रमाइलो लाग्यो क्वेसन सोध्दैमा रमाइलो लाग्छ,
गोर्खापत्रको त्यो समाचार तपाईँले गोर्खापत्र एकचोटि पढ्नुहोस् न। गोर्खापत्रमा हरेक पटक सूचना आएको हुन्छ र गोर्खापत्र हरेक सरकारी संस्थामा जान्छ।
त्यही त त्यो मैले त्यो माने बाबा, तर त्यसरी तपाईँले समन्वय गरेर भत्काउँदा र 24 घन्टामा भत्काउनु, 24 घन्टामा भत्काउनुमा कति फरक पर्छ होइन?
समन्वय गर्न त कति ठाउँमा समन्वय गर्ने हो त महानगरले?
यो त यो
योभन्दा अगाडि पनि त अन्य ठाउँहरूमा
अनि
संवेदनशील चिज
भत्काइराख्नु भएको तपाईँले
त्यो सबै ठाउँमा भत्केर
हो नि,
देख्नु भएको थियो नि त।
आएको छ यो।
संवेदनशील चिज हो नि त यो त, हो कि होइन? संवेदनशील चिजमा बिरामी अपरेसन भइरहेछ, आइसियुमा भइरहेछ, जिम्मेवारी को? तपाईँ हुनुहुन्छ, सरकारी कार्यालय हुन्छ, अहिलेको सरकार हुन्छ, स्थानीय निकाय हो नि त सबैजना।
होइन, सबैले मिलेर गर्नु भत्काउँदा राम्रो हुन्थ्यो, तर यसरी आएर भत्काउँदा चाहिँ एकदम नराम्रो कुरा हो।
तपाईँलाई चित्त बुझेन यो काम।
छैन यो कुरा
तपाईँ के हो यहाँको मेडिकल चलाउनुहुन्छ?
हो। सञ्चालक नै हो मेगन फार्मेसी, मेगन फार्मेसी हेर्नु न, देख्नु न।
कुन चाहिँ मेडिकल हजुरको? यहाँ कुन चाहिँ पऱ्यो यहाँभित्रको? ओके, मेगन फार्मेसी चाहिँ तपाईँको गयो। कति कति वर्षदेखि चलाइरहनु भयो?
मैले भयो होला 7-8 वर्ष।
कति तिर्नुहुन्थ्यो महिना भाडा?
भाडा त उता गएर बुझ्नु न सबै कुरा।
होइन, यहाँ त 5 लाखसम्म तिर्ने पनि मेडिकल छ अरे त।
अनि होला नि त्यो होला, त्यो बुझ्नु तपाईँ त्यहाँ होइन।
अनि तपाईँहरूलाई पनि यत्रो लुटेको रहेछ त, 5 लाखसम्म तपाईँहरूले भाडा तिर्नुहुन्छ।
सरकारी कार्यालय टेन्डर अभियान प्रक्रियाबाट सुरु हुने हो होइन, त्यो चाहिँ टेन्डर प्रक्रिया जाँदा त्यही त हामीले चाहिँ यसरी भत्काउनु चाहिँ हामीलाई केही सामान्य टाइम दिएर भत्काउँदा हामी पनि राम्रो गर्थ्यौँ
अब तपाईँहरू अब सरकारी सरकारी किन जुधिरहेछन् त फेरि?
टाइम त अहिले यो महानगरले भत्काएर लगभग 2 महिना हुन लाग्यो नि त, तपाईँले यो बारेमा जानकारी छ कि छैन?
होइन। हामीलाई यसरी हामीलाई केही जानकारी छैन। हस्पिटलले त हामीलाई त होइन, हामीले भाडा तिरिरहेछौँ, बसिरहेछौँ।
तपाईँले योभन्दा पहिला अल्फाबिटा भत्काएको भन्ने त्यसको बारेमा थाहा छ छैन?
त्यसको बारेमा
अल्फाबेटादेखि लिएर विभिन्न ठाउँ यहीँ अगाडि तपाईँकै अगाडि पनि भत्किरहेको थियो नि त, एउटा
अल्फाबिटा भत्काउँदा थाहा छ छैन?
त्यो कसरी, त्यो त तपाईँको यो सरकारी नक्सामा नभए पनि यसलाई चाहिँ संशोधन गरेर बनाउन सकिन्थ्यो होला होइन, हुन्थ्यो होला।
मोमो पसल पुरै।
त्यसरी आजै आएर भत्काएर एकदम राम्रो भयो त छैन भन्ने कुरा त्यति मात्रै हो।
होइन, तपाईँले त्यो भन्दै गर्दा जस्तो सुन्नु न, तपाईँ
सपोर्ट भन्ने हाम्रो कुरा, सपोर्ट हाम्रो पनि हुन्छ, तपाईँको पनि छ होला होइन। तपाईँ पत्रकारहरू हुनुहुन्छ, क्वेसन तपाईँले सोध्नु राम्रो कुरा हो, जवाब मैले दिने कुरा, तर नैतिकताको संवेदनशील तरिकाले गर्दाखेरि अलिकति राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो।
यस्तो हुन्छ कि हामीले प्रश्न गरेको तपाईँलाई, तपाईँको पनि केही गुनासो छ कि कसैलाई भन्नु पनि छ कि?
गुनासो त्यही हो।
यदि तपाईँलाई गुनासो भयो भने गुहार्ने मिडिया नै हो नि, हो किन भन्नु त?
अब सकिसक्यो, अब त के छ र, अब
होइन भन्न
छ त तपाईँहरूको, अब तपाईँहरू कहाँ गएर मेडिकल चलाउने केही न केही त वातावरण होला नि त।
के नै गर्नु छ र? सेटलमेन्ट अब गर्नु होला नगर्नु होला हामी आफ्नो तरिकाले हामी गर्छौँ होइन।
के भन्नुहुन्छ मेयरजीलाई, के भन्नुहुन्छ त?
मेयरजीले अब यसरी उहाँको अब होइन त्यस हुनुहुन्छ स्टाफहरू होइन, उहाँहरूले चाहिँ यसरी गर्दा चाहिँ राम्रो भएन। अहिले अन्त गर्नुभयो जुन तरिकाले, त्यो आफ्नो ठाउँमा ठिक होला, तर यसमा हामीलाई अलिकति टाइम दिएर गर्दै भए हामी चाहिँ खुसी पनि हुन्थ्यौँ।
भनेको दसैँ तिहार कटेको भए हुन्थ्यो भन्ने हो।
दसैँ तिहार अथवा 2-4 दिन टाइम दिएको भए पनि हामी आफ्नो तरिका।
मेडिकल त तपाईँले 24 घन्टा चलाउनु भएको थियो नि सर। त्यो 24 घन्टा चलाउँदाखेरि जुन रूपमा तपाईँहरूलाई नक्साका कुराहरू जोडियो होला, यो सरकारी चाहिँ बाटोको नजिक परेको ठाउँहरू भत्किँदैछ भनेर थाहा।
त्यही त यहीँ अगाडिको चाहिँ बाटोमा के अरे फार्मेसी सञ्चालन गर्दा केही नहुने, त्यहीँ अगाडि गुठीमा चाहिँ अगाडि लाइनमा हुँदाखेरि फार्मेसीहरूलाई चाहिँ केही नहुने भन्ने कुरा भयो नि त।
ए गुठीलाई चलाउन दियो, तपाईँहरूलाई दिएन भने तपाईँहरूको आपत्ति।
हो, त्यो पनि आपत्ति होइन, किन त्यही लाइनको सँगैको पसल हो हाम्रो पनि होइन। त्यस कारणले गर्दाखेरि यो सरकारी सरकारी कार्यालय बिचको कुराहरू
यो गलत व्यक्तिले चाहिँ टेन्डर हान्नु भएको भन्ने कुरा आयो नि त यहाँ।
व्यक्तिको त्यो कुरा टेन्डर थाहा भएन होइन।
सरकारी।
सरकारी सम्पत्तिमाथि चाहिँ नि अब बिना नक्साको भवन भएकोले चाहिँ गरेको हो। तर यो भत्काउनु चाहिँ एउटा राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। तर यसमा चाहिँ के हो भने अलिकति आम जस्तो जस्तो जनमानसहरू आउने बिरामीहरूलाई अलिकति मार्का पर्न गयो कि, किनभने वीर हस्पिटलभित्र जुन फार्मेसी छ त्यो भित्रमा जति पनि
यो भत्काउनाले बिरामीलाई मर्का पर्छ।
बिरामीलाई मार्का पर्छ नि, किनभने वीर हस्पिटलभित्र एउटा फार्मेसी छ जहाँ कि जति अब भनौँ न प्रिस्क्रिप्सन अनुसारको सम्पूर्ण औषधि त्यहाँ पाउँदैन। अनि त्यो नपाउनेले गर्दाखेरि मान्छेले चाहिँ बाहिरबाट सेवा लिने गरेका थिए होइन। अब अलिकता यो चाहिँ महानगरपालिकाले होइन वीरको प्रशासनसँग व्यवस्थापनसँग समन्वय गरेर हामी यसरी गर्दैछौँ भनेर अलिकता त्यो अनुसार गरेर चाहिँ नि केही समय मौका दिएपछि चाहिँ नि अलिकता राम्रो हुन्थ्यो बिरामीलाई मार्ग। अब मानौँ न अहिले अपरेसन गर्नु पऱ्यो कसैलाई, अनि अपरेसनको सम्पूर्ण सामान वीरको फार्मेसीमा पाउँदैन, त्यो बिरामी जाने कहाँ त?
त्यसमा त महानगरको भन्दा सरकार दोषी होला नि। त्यसमा त सरकारले नराख्नु, स्वास्थ्य मन्त्रालयले नराख्नु, स्वास्थ्य शाखाले नराख्नु,
होइन, स्वास्थ्य मन्त्रालयले त निर्देशन दिएको छ, अस्पताल भवनभित्र चाहिने 200 मिटर वरिपरि चाहिने फार्मेसी राख्न पाइँदैन भनेर सरकारले चाहिँ त्यो निर्देशनै गर्नुभएको छ होइन। त्यो छ। तर एउटा विकल्प पनि त केही गर्नुपर्ने। अब तपाईँको वीरभित्रको फार्मेसीमा एउटा प्रक्रिया हुन्छ, कुनै पनि चिजको एउटा प्रक्रिया, एउटा औषधिको टेन्डरको लागि त्यो समय अवधि हुन्छ। अब त्यो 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 अब अरू प्राइभेटहरूको त होइन नि, प्राइभेटको त आज सामान सक्यो भोलि नै मगाएर।
होइन। प्यासेन्टको संवेदनशीलतासँग जोडिएका कुराहरू तपाईँले जुन उठाइरहनु भएको छ त्यो एक ठाउँमा जायज होला, तर यो यत्तिकै अवस्थामा राखिरहन दिने सधैँ
हजुर हो, होइन यत्तिकै अवस्थामा राखिदिन भनेकै छैन बाबा। मैले सुरुमै भने यो भत्काएकोमा स्वागत योग्य हो, तर एउटा कुरा के भने नि एउटा यसको केही वैकल्पिक व्यवस्था गरेर चाहिँ त्यो गरे भए राम्रो हुन्थ्यो क्या होइन। यसलाई वैकल्पिक व्यवस्था हुनु पर्थ्यो क्या।
वैकल्पिक व्यवस्था हुनुपर्छ।
वैकल्पिक व्यवस्था यो स्वागत योग्य छ, यसमा त मैले त किन भत्कायो, न महानगरपालिकाले नराम्रो गर्यो त्यो भनेकै होइन कि, तर कुनै वैकल्पिक व्यवस्था गरेर चाहिँ यसलाई भत्काइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो, बिरामीलाई पनि मार्का पर्दैन थियो।
म थोरै 10 मिनटमा आइदिन्छु। म यहाँ वीर हस्पिटल।
अब अहिले मानौँ न, मैले अघि भने तपाईँलाई फेरि रिपिट गर्छु, अपरेसन मानौँ न कुनै बिरामीको अपरेसन भयो अरे, अब त्यो अपरेसनको सम्पूर्ण तपाईँ त्यहाँभित्र चाहिँ 50वटा लिस्टको दबाई हुन्छ भित्र, अब हाम्रो वीरको फार्मेसीमा 20 10वटा 15वटा पाउँछन्, अब त्यहाँ छैनन् भन्छ, बाहिर किन्नु भन्छ, अब बाहिर
पूर्व सावधानी अपनाइ नअपनाइकन भत्काउँदा बिरामीलाई असर पर्ने
हजुर असर पर्न गयो क्या, त्यति हो। अब वीरले अब त्यो 50वटै आइटम गर्नलाई चाहिँ नि त्यस्तो प्रक्रिया हुन्छ, त्यो सरकारी प्रक्रिया हुन्छ, टेन्डरमा जानु पर्यो, टेन्डर मान्छेले हाल्नु पर्यो, त्यसको समय अवधि हुन्छ, समय अवधिमा निस्किनु पर्यो। त्यो बेलासम्म त बिरामीलाई त कुर्ने अवस्था त आउँदैन नि, त्यो भन्न खोजेको हो।
कार्यक्रम भ्याइयो कार्यक्रम भ्याइयो।
बरु हो एउटा कुरा सबसे एउटा कुरा भन्नुपर्ने कुरा सबसे ज्यादती त यो पार्किङले गरेको छ। वास्तविक भन्यो भने एउटा बिरामीसँग 20 रुपियाँको टिकट काट्न आउँदैन, पार्किङ चाहिँ नि मान्छेले चाहिँ एउटा बिरामी सेवा लिन आउँदाखेरि 4 घन्टा 5 घन्टा पार्किङ राख्नु परेको हुन्छ। बिरामीलाई ढाड सेक्ने गरी पैसा उठाएको छ नगरपालिकाले। के व्यवस्था गरेको छ महानगरपालिकाले?
महानगरले
स्मार्ट पार्किङको नाममा चाहिँ नि जनताको ढाड सेक्ने काम गरेको छ। त्यसमा चाहिँ महानगरपालिकाको आँखा जाँदैन त्यसमा। कसैको चाहिँ लुकिङ ग्लास फुटेको हुन्छ, कसैको चाहिँ बाइक ढलेर फुटेको हुन्छ, अनि गुन्डागर्दी शैलीमा चाहिँ तिनका नाम महानगरपालिकाको चाहिँ जसले ठेकामा लाछन् ती व्यक्तिले चाहिँ कोहीसँग पैसा हुँदैनन्, अनि तिनलाई 1 रुपियाँ पनि छोड्दैनन्। गुन्डागर्दी शैलीमा चाहिँ उनीहरूसँग हातपात गरेको हामीले कैयौँ त्यस्तो दृश्य देखेका छौँ।
हातपात गरेकै दृश्य देख्नु।
हातपात गरेको पनि कैयौँ पटक हामीले त्यस्तो दृश्य पनि देखेका छौँ होइन। मैले यो कुरा स्वयं म आफै
तपाईँ बालेन शाहलाई के भन्न चाहनुहुन्छ? महानगरको प्रमुखलाई यो विषयमा, पार्किङको विषयमा
मैले यो कुरा स्वयं चाहिने पार्किङको विषयमा म स्वयं महानगरपालिकामा गएर मेयर बालेन शाहज्यूसँग भेटघाट गरेर यो विषयमा मैले आफै स्वयं राखेको छु कि मेयर साहब त्यहाँ चाहिँ नि यसरी यसरी अस्पताल अगाडि चाहिँ नि यसरी चाहिँ त्यो पार्किङमा चाहिँ मतलब कि बिरामीलाई चाहिँ साह्रो मार्का पऱ्यो, यसको चाहिँ के कसरी उ गर्न सकिन्छ, किनभने हाम्रो हस्पिटलभित्र चाहिँ पार्किङको चाहिँ मतलब कि पर्याप्त मात्रामा व्यवस्था छैन। त्यसैले गर्दाखेरि सेवा मतलब अस्पतालभित्र आउने सेवाग्राहीको लागि चाहिँ केही चाहिँ राहत गर्नुपर्छ भनेर मैले यो कुरा गरेको छु। अनि उहाँबाट चाहिँ के भन्छ, ठिक अब उहाँले के भन्नुभयो, बिरामीको पूर्जा हेरेर चाहिँ नि त्यो शुल्क नलिने भनेछ, तर यहाँ चाहिँ पार्किङ उठाउनेले चाहिँ त्यो कदापि त्यो लागू गर्दैनन् होइन, सबैलाई बराबर।
सबैलाई बराबर गरिरह। तपाईँ हस्पिटलको कर्मचारी हुनुहुन्छ?
त्यो त म एउटा हस्पिटलको कर्मचारी पनि हो होइन, र यो म अहिले मेयर बालेन शाहज्यूलाई के भन्छु भने नि, स्मार्ट पार्किङ भन्नुभएको छ, तर यहाँको अवस्था आएर हेर्नुहोस्, के त्यो स्मार्ट पार्किङ हो त? एउटा बाइक एउटा बाइकसँग टाँसेर कहिले लुकिङ ग्लास फुट्ने गरिराखेको छ, कहिले बाइक ढल्ने गरिराखेको छ, त्यो बाइक जुधेको छ, त्यसैलाई स्मार्ट पार्किङ भनिन्छ भने म जान्दिनँ त्यो कुरा होइन, यसको परिभाषा उहाँले दिनुहुन्छ होला।
बाइक जुधेको छ।
र अर्को कुरा, एउटा गरिब बिरामी वीर अस्पतालमा आउने भनेको गरिब बिरामी आउँछन्, गरिब बिरामी कहिलेकाहीँ हतार हतारमा कोही बिरामी चाहिँ पैसा भएर पनि कहिलेकाहीँ हतार हतारमा बिरामी अब किनभने मतलब कि लिएर आउँदाखेरि कहिले पैसा छुटेको हुन्छ घरमा, त्यस्तो अवस्थामा अस्पताल आउँदाखेरि चाहिँ अनि उसले चाहिँ पैसा बोकेको हुँदैन।
त्यसको समष्टिगत सार चाहिँ पार्किङको समस्या समाधान गर्नु पर्छ।
त्यस्तो अवस्थामा पनि पार्किङ राख्दाखेरि पार्किङवालाले कुनै किसिमको चाहिँ छुट नदिएर एउटा गुन्डागर्दी शैलीमा उसँग चाहिँ नि मतलब व्यवहार गरेको देखेको छु क्या। त्यसकारण मेयर बालेन शाहज्यूलाई यो पार्किङको एउटा चाहिँ व्यवस्था राम्रोसँग गरिदिनु पर्यो भनेर म एउटा विनम्र अनुरोध गर्दछु। र अर्को कुरा है, ल धन्यवाद।
हुन्छ हुन्छ, thank you so much तपाईँलाई।